नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला।
देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण सन्दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज चैत्र 28 गते शनिबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै उपसभामुखमा खुशबु ठाकुर सर्वसम्मतले चयन हुँदा राप्रपा भयो आक्रोशित। साथै बालेन सरकारले गरेका काम कारबाही अब को को पक्राउ पर्दैछन् यसको पूरा जानकारी र सरकारले कुन गतिमा काम गरिरहेको छ, बन्द भएका फ्याक्ट्रीहरू र उद्योगहरू सञ्चालन गर्ने सरकारले तयारी थालेको आजको समाचारमा अब समावेश रहनेछ भने ऐन विपरीत थालिएको एमबिबिएस सेट प्रधानमन्त्रीले अब के गर्छन्? मन्त्री प्रतिभा राहुलले कुनै पनि हालतमा सहकारी पीडितको रकम फिर्ता गर्ने गरी आजकै दिनदेखि प्रक्रिया अगाडि बढ्ने दावी। सर्वोच्च अदालतले रवि लामिछानेको सहकारी ठगी सम्बन्धी अभियोजन संशोधन मुद्दा पूर्ण इजलासमा किन पठायो? राज्य व्यवस्था तथा सुशासन समितिमा रवि लामिछाने, प्रचण्ड र हर्क साम्पाङ सहित अरू को को परे? अन्तत हाजिरी जवानीमा रिहा भए कलाकार बले। ज्ञानेन्द्र शाहलाई रवि लामिछानेले भने धोका होइन धोका दिएको नभन, कैयौँ सहकार्य गर्न बाँकी छन्। सिंहदरबारले समातेको गति, बालुवाटारले छाडेको मती के हो? बालेन हर्क सम्बन्ध कति भावनात्मक र कति एजेन्डा? भिआइपीहरू विरुद्ध कमजोर एक्सन, सुशासनकै सत्ता सस्तो लोकप्रियता। राजसभा बैठकमा रवि लामिछानेको कडा निर्देशन, नियुक्ति सिफारिसमा नलाग्न सांसदहरूलाई चेतावनी। मन्त्री पद गुमाएका शाहको दावी, बालेनको सिपाही भएर काम गरेको थिएँ। नेकपा एमालेमा आन्तरिक युद्ध चर्कियो। रामबहादुर थापा बादलको प्रहारले ओलीको सत्ता धरापमा। बालेन सरकारलाई अर्थतन्त्रका 5वटा अशुभ संकेत। संसारकै कान्छी उपसभामुख बनिन् रोबे कुमारी ठाकुर। हर्क साम्पाङले संसदमा भने दार्चुलाको अवस्था देखेर रोएर आए, तुइन विस्थापित गर्न मन्त्री हुनु त्यहाँ पुगुन्। बालेन सरकारका 40% महिला सहभागिता। स्वदेश फर्किएर कानुनी प्रक्रियालाई सघाउन देउबा दम्पतिलाई नेपाली काङ्ग्रेसको सुझाव। अनावश्यक रूपमा सिंहदरबार नजान सांसद र पार्टी नेताहरूलाई रवि लामिछानेको निर्देशन। देशमा काम गरेर केही हुँदैन भन्ने धारणामा परिवर्तन ल्याउन सरकारले ढिला गर्नु हुँदैन, राष्ट्रपति रामचन्द्र पौडेल। ओली र रमेश लेखकको पक्राउ सामान्य प्रक्रिया र कानुनी विरुद्ध भएको झलनाथ खनालको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई लक्षित गर्दै ज्ञानेन्द्र बहादुर शाहीको आरोप। राजनीतिमा आश्वासन र धोका सजाय हुने रहेछ, बल्ल थाहा पाइयो। रवि लामिछानेप्रति किन आक्रोशित भए ज्ञानेन्द्र शाही? साथै देशभर कहाँ कहाँ के हुँदैछ आजको अपडेटमा रहनेछ। गृहमन्त्री सुदन गुरुङ गुमगाम। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतले रवि लामिछानेको सहकारी ठगी सम्बन्धी अभियोजन संशोधन मुद्दा पूर्ण इजलासमा किन पठायो? सर्वोच्च अदालतले पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने संलग्न सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दालाई पूर्ण इजलासमा पठाउने निर्णय गरेको छ। न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले चैत्र 15 गते 2082 यस्तो आदेश जारी गर्दै यो विवादमा गम्भीर संवैधानिक र कानुनी व्याख्या आवश्यक रहेको ठहर गरेको छ। महाधिवक्ता कार्यालयले रवि लामिछाने विरुद्धका गम्भीर अभियोगहरू, विशेष गरी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध हटाउने गरी गरेको निर्णय विरुद्ध परेको रिटमा सुनाइ गर्दै अदालतले यसलाई नजिर स्थापना गर्नुपर्ने मुद्दाका रूपमा लिएको छ। विभिन्न जिल्ला अदालतमा दायर भएको अभियोग पत्रमा रवि लामिछानेमाथि सहकारी ठगीका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको पनि दावी गरिएको थियो। तर महाधिवक्ता कार्यालयले पछाडि अभियोग पत्र संशोधन गरी लामिछानेको हकमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको दावी हटाउने निर्णय गरेको थियो। उक्त निर्णय बदनियतपूर्ण रहेको र मुद्दालाई कमजोर बनाउन खोजिएको दावी गर्दै युवराज पौडेल सफल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। संयुक्त इजलासले यो मुद्दालाई किन 3 वा सोभन्दा बढी न्यायाधीश रहने पूर्ण इजलासमा पठाउनु पर्यो भन्ने बारे व्याख्या गरेको छ। संविधानको धारा 158ले महाधिवक्तालाई मुद्दा चलाउने र नचलाउने अन्तिम निर्णय गर्ने अधिकार दिएको छ। तर अदालतमा मुद्दा दायर भइसकेपछि अभियोग संशोधन गर्ने यो अधिकार निरपक्ष, स्वविवेकीय हो कि वस्तुनिष्ठ आधारमा आधारित हुनुपर्छ, यसको व्याख्या जरुरी देखिएको औलाइएको छ। संयुक्त इजलासले थप प्रमाणको गलत व्याख्याको आशंका गर्दै यो विवादलाई पूर्ण इजलासबाट सुनाइ गर्नुपर्ने औलाएको छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36 अनुसार थप प्रमाण फेला परेमा मात्र अभियोग संशोधन गर्न सकिन्छ। तर यो मुद्दामा प्रतिवादी रवि लामिछाने आफैले दिएको निवेदन वा कुनै स्वघोषणालाई मात्र थप प्रमाण मान्न मिल्छ कि मिल्दैन भनी प्रश्न उठेको छ। अदालतले अप्रत्यक्ष रूपमा मुद्दा फिर्ता लिने मिल्ने कि नमिल्ने भन्ने बारे व्याख्या गर्नुपर्ने देखेपछि पूर्ण इजलासमा पठाएको हो। कानुन त सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता मुद्दा।
मुद्दामा मिलापत्र गर्न वा मुद्दा फिर्ता लिन पाइँदैन। रिट निवेदनले दावी गरे अनुसार गम्भीर अभियोगहरू हटाएर केवल सहकारी ठगी मात्र कायम राख्नुको भित्री उद्देश्य भविष्यमा मिलापत्र गराएर मुद्दा टुङ्ग्याउनु अप्रत्यक्ष मुद्दा फिर्ता हो कि होइन, यसमा न्यायिक परीक्षण आवश्यक देखिएको छ। राजनीतिक प्रतिशोध र निष्पक्षताको प्रश्नको विषयमा थप व्याख्या खोजेको छ। सरकार परिवर्तन भइरहने नेपालको सन्दर्भमा महाधिवक्ता जो सरकारको मुख्य सल्लाहकार हुन्छन्, राजनीतिक दबावमा अघिल्लो सरकारले लगाएको अभियोग हटाउन पाउने कि नपाउने, यसले फौजदारी न्याय प्रणाली र निष्पक्ष अनुसन्धानको सिद्धान्तमा कस्तो असर पार्छ भनी प्रश्न उठाएको छ। अदालतले मुद्दा फिर्ता गर्नका लागि हालसम्म कुनै पनि नजिर देखिएको विषयलाई औलाएको छ। अभियोग पत्र दायर भइसकेपछि विशेष ऐन अन्तर्गतका गम्भीर दावीहरू महाधिवक्ताको प्रशासनिक निर्णयबाट मात्रै हटाउन पाइने विषयमा सर्वोच्च अदालतको हालसम्म कुनै स्पष्ट नजिर छैन। जिल्ला अदालतको क्षेत्र अधिकारको विषयमा सर्वोच्च अदालतले हस्तक्षेप गर्न मिल्छ कि मिल्दैन, सो सम्बन्धमा थप व्याख्याका लागि पूर्ण इजलासमा पठाउने भनी औलाएको छ। जसले गर्दा रवि लामिछानेको मुद्दाको अब सुनाइ पूर्ण इजलासमा हुने भएको छ। त्यसले गर्दा यतिखेर रवि लामिछानेले सांसद पद, उनको सम्भवतः सांसद पद समेत जान सक्ने सम्भावना छ, किनकि तत्काल उनको मुद्दाको निर्कुल नहुँदा उनी सांसद भएर बस्न पाउने छैनन्। साथै यता भने रासोपा सभापति रवि लामिछानेले सांसदहरूलाई आफन्त र साथीभाइलाई नियुक्ति दिलाउनका लागि नलाग्न निर्देशन दिएका छन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको संसदीय दलको बैठकमा बोल्ने क्रममा उनले सो निर्देशन दिएका हुन्। बैठकमा रवि लामिछानेले आफूहरू जेनजीहरूको बलिदानीबाट यो ठाउँमा आइपुगेकाले त्यसलाई स्मरणमा राख्न सांसदहरूको ध्यान आकर्षण गराएका छन्। दलको बैठकमा संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री बालेन पनि सहभागी थिए। यद्यपि उनले उक्त बैठकमा भने केही पनि बोलेनन्। संसदीय दलको बैठकले उपसभामुखमा श्रम संस्कृति पार्टीबाट उम्मेद्वार बनेकी रुबी ठाकुरको पक्षमा मतदान गर्ने निर्णय गरेको थियो भने हिजो नै रुबी कुमारी ठाकुरलाई सर्वसम्मतले उपसभामुखमा चयन गरियो। रासोपाकै समर्थनमा ठाकुरले उपसभामुखमा उम्मेदवारी दर्ता गराएका थिइन् र उपसभामुखको निर्वाचनसँगै उनी निर्वाचित समेत भएकी छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाको उपसभामुख पदमा श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी ठाकुर निर्वाचित भएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा उनलाई उपसभामुख बनाइयोस् भनेर पेश गरेको प्रस्ताव बहुमतले पारित भएको सभामुख डोलप्रसाद डिपी अर्यालले जानकारी दिएका छन्। अर्यालका अनुसार सरस्वती लामाको पक्षमा संसदमा उपस्थित भएका 257 सांसद मध्ये प्रस्तावको पक्षमा जम्मा 5 मत, हुन्न भन्नेमा 215 मत र प्रस्तावमा मत दिन्न भन्नेमा 37 मत रहेकाले उनको उम्मेदवारीको प्रस्ताव अस्वीकृत भएको हो। यसअघि 25 वर्षकी रुबी कुमारी ठाकुर संसारकै कान्छी उपसभामुख बन्न सफल भएकी छन्। उनी श्रम संस्कृति पार्टीबाट समानुपातिक प्रणालीबाट सांसद बनेकी थिइन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि उपसभामुख पदमा सरस्वती लामालाई उठाएको थियो। नेकपा एमाले तटस्थ बसेको थियो भने अरू सबै दलले रुबीलाई समर्थन गरेर निर्वाचित गराएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले दार्चुलाको विकट अवस्थाबारे सरकारको ध्यान आकर्षण गराएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले दार्चुलाको अवस्था देखेर आफू रोएर फर्किएको बताए। ब्यास गाउँपालिकाको दोब्लिङसम्म पुग्दा बाटो नभएर मान्छे महाकालीमा तुइनबाट खसेर मर्ने अवस्था रहेको उनको भनाइ छ। तुइनबाट नझरेको कुनै घर परिवार नै नरहेको उनले बताएका छन्। उनले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री र गृहमन्त्रीलाई दार्चुलाको ब्यास क्षेत्रमा स्थलगत भ्रमण गर्न र त्यहाँका जनताको पीडा बुझ्न आग्रह गरे। त्यस्तै उनले संसदभित्र प्रयोग हुने शब्द र व्यवहारमा सुधार गर्नुपर्नेमा जोड दिएका छन्। केही सांसदहरूले उपसभामुख उम्मेद्वार रुबी कुमारी ठाकुरलाई बहिनी भनेर सम्बोधन गरेकोमा आपत्ति जनाएका छन्। त्यस्तै ज्येष्ठ नागरिकका विषयमा अपमानजनक शब्द प्रयोग नगर्न आग्रह गर्दै उनले प्रकृतिको नियम अनुसार सबै बुढो बुढो हुने भएकाले उमेरलाई लिएर उपहास नगर्न सचेत गराएका छन्। पर्यटन तथा नागरिक उडान मन्त्रालयको ध्यानाकर्षण गराउँदै उनले बिना कारण उडान फ्लाइट ढिलो गर्ने विमान कम्पनीहरूलाई जरिवाना गर्नुपर्ने माग गरेका छन्। संसदमा समर्थन जनाउँदा टेबल र कुर्ची ठोक्ने परम्परालाई अमर्यादित भन्दै उनले त्यसको साटो दुई हातले ताली बजाउने संस्कृति सुरु गरे झनै राम्रो हुने उनको भनाइ छ। रुबी कुमारी ठाकुर उपसभामुखमा निर्वाचित भएसँगै उनले बधाई त दिएनन्, काम हेरेर मात्रै उनले बधाई दिने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपासँग आक्रोशित बन्यो राप्रपा। ज्ञानेन्द्र शाही भन्छन् पुरानासँग नाभि जोडिएको खुसबु भन्छन् नयाँको सिन्डिकेट। प्रतिनिधि सभाको उपसभामुख पदका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समर्थन फेरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरू आक्रोशित मुद्रामा उत्रिएका छन्। संसद बैठकमा बोल्दै राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाही र सचेतक खुसबु ओलीले फरक फरक आरोप लगाएका छन्। ज्ञानेन्द्र शाहीले रासोपालाई पुराना दलसँग नाभि जोडिएको भन्दै फरक साइनबोर्ड राखे पनि नीति र सिद्धान्त बोकिरहेको टिप्पणी गरे। ओलीले नयाँका नाममा सिन्डिकेट लगाएको धारणा राखिन्। उपसभामुखमा रासोपाले नै प्रस्ताव गरेपछि पार्टीको तर्फबाट उम्मेदवारी दिएको, तर पछि रासोपाले अर्कै उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको शाहीको भनाइ छ। एक थान उपसभामुख पद प्राथमिकता नरहेको उल्लेख गर्दै उनले संसदको सबैभन्दा ठूलो दलबाट प्रस्ताव आएपछि अन्य पुराना राजनीतिक दल र हामी परिवर्तन खोज्ने राजनीतिक दल बीचको ध्रुवीकरणको सम्भावनालाई मध्यनजर गर्दै उम्मेदवार दिने टुङ्गोमा पुगेको बताए। एकातर्फ उपसभामुखको सन्दर्भमा पुराना राजनीतिक दलले आफूलाई बाइपास गरेर छलफल चलाइरहेको र अर्कोतिर रासोपाले आफ्नो पार्टीलाई प्रस्ताव गरेर पुरानासँगै मिल्न गएको बताए। उनले यसले राजनीतिमा कित्ता क्लियर भएको टिप्पणी गरेका छन्। उनले रासोपाले धोका दिएको आरोप लगाएका छन्। त्यस्तै राप्रपाकी सांसद खुशबु ओलीले रासोपाले अविश्वास पैदा गरेको भन्दै नयाँको सिन्डिकेट लागू गर्न खोजिएको हो भनेर प्रश्न उठाएका छन्। सदनभित्रका प्रतिपक्षका नेताहरूले आफ्ना सामाजिक सञ्जालमा यो चुनाव हुनुभन्दा केही दिन अगाडि लेख्नुभयो, हामी पनि उम्मेदवारी दिन्छौँ, हेरौँ नयाँले नयाँलाई साथ दिन्छ कि पुरानालाई। अब मलाई बनाइदिनुहोस्, म नयाँ हो कि पुरानो? म अघिल्लो निर्वाचनमा पनि यहाँ धेरै साथीहरूसँगै थिएँ, यो निर्वाचनमा पनि छु, म नयाँ हो कि पुरानो हो त? हिजो हामीले जुन राजनीतिक संस्कार, सिन्डिकेटको राजनीतिक संस्कारको विरोध गरेर यो नयाँ युगमा प्रवेश गर्दै गर्दा के आज यो सदनले फेरि पनि नयाँ नयाँको सिन्डिकेट स्थापित गर्न खोजेको हो भनेर उनले प्रश्न उठाएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
सुशासनमा रासोपा निर्मम, प्रश्न उठ्ने बित्तिकै बर्खास्त। रासोपामा राइट टु रिकलको पहिलो शिकार बने श्रम मन्त्री दीपक शाह, 13 दिनमै आउट। मन्त्री पद धरापमा परेपछि शाहले गरेका थिए माइन्युट सच्याउने दौडधुप। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हाजिरी जमानीमा परिवारको जिम्मा लगाइयो। पूर्व गृहमन्त्री रमेश लेखक पनि छुटे। गृहमन्त्री सुदन गुरुङले काउन्ट गरेका मध्ये 5 भिआइपी छुटे। ओलीले भने, पूर्वाग्रह र प्रतिशोधपूर्ण गिरफ्तारी गरे, प्रमाण नपुगेपछि म रिहा भएँ। मेरो रिहाईका लागि प्रदर्शन गर्दा घाइतेहरूको उपचार राज्यले नगरे पार्टीले गर्छ। ओली र लेखक छुटेपछि एमाले महासचिव शङ्कर पोखरेलले भने, औचित्य पुष्टि गर्न नसकेपछि हाजिरी जमानीको सहारा लियो। ओली लेखक हिरासतका 13 दिन के के भयो, अनुसन्धान के बाँकी छ, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। देउबा दम्पतिलाई विभागले चैत्र 23 गते नै मागेको थियो पक्राउ गर्न अनुमति। नेकपा एमालेका केन्द्रीय सदस्य खिमलाल भट्टराईले भने, बादलको पुरानो धङधङी एमालेको नीति हुन सक्दैन। काङ्ग्रेस विवाद मिलाउने शेखर कोइरालाको सक्रियता, वार्ता गर्न छुट्टा छुट्टै नेतालाई जिम्मेवारी। देउबा समूहको रिटमा जवाब फर्काउँदै काङ्ग्रेस सभापति गगन थापाले भने, विशेष महाधिवेशन विधान सम्मत छ। सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा सहित भन्सार कर्मचारी विरुद्ध 7 करोड रुपियाँ भन्दा बढीको भ्रष्टाचार मुद्दा दायर। पक्राउ पर्नासाथ अभियुक्त सार्वजनिक गर्नुको कारण पेश गर्न सर्वोच्च अदालतको आदेश। छुटेका जेन्जी सहित परिवारका सदस्यलाई रोजगारी दिने सरकारको निर्णय। कलाकार बले विरुद्ध न्युयोर्क प्रहरीमा उजुरी। हनी ट्र्याप प्रकरणमा इन्सपेक्टर बिनु शाही सहित 5 जनालाई सफाई, 1 जनालाई कैद। उपसभामुखमा श्रम संस्कृतिलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सरप्राइज। उपसभामुखी उम्मेद्वार रुबी कुमारीलाई प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले पनि समर्थन गर्ने। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाही भन्छन्, रासोपा सभापतिले समर्थन गर्ने वचन दिएपछि उपसभामुखमा उम्मेदवारी दिएका हौं। उपसभामुख उम्मेद्वार रुबी भन्छन्, मलाई अलि ठूलो जिम्मेवारी भयो तर म सक्छु। सरकारलाई काङ्ग्रेस एमालेका सांसदहरूले भने गैर कानुनी गतिविधि नगर्नु। सिंहदरबारभित्र बेवारिसे पुरानो संसद भवनको उपयोगबारे संसदीय समितिले सरकारलाई गाइड गर्नुपर्ने राष्ट्रिय सभाका सांसदहरूको भनाई। सहकारी समस्या समाधानमा 3 तहबीच समन्वय आवश्यक रहेको प्रदेशका मन्त्रीहरूको भनाई। सहकारी सचिव मदन भुजेलले भने सहकारी पीडितको बचत फिर्ता गर्न तीनै तहका सरकारले कोष स्थापना गरौं। माइती घरमा अभियानकर्मीको प्रश्न, जनताको लागि सिंहदरबारको ढोका किन बन्द? औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकाललाई मन्त्रालय तानियो। 2 दिने बिदाले शैक्षिक क्यालेन्डरमा असर पार्नेमा नेसनल प्याप्सनको चिन्ता। नागढुङ्गा सुरुङमा तिर्नुपर्ने दस्तुर दर सार्वजनिक। बुधबार साँझ पोखरामा सिर्जना पौडेल केसीको विभत्स हत्या, बीच सडकमा टाउकोमा प्रहार गरी हत्यारा फरार। गलत नम्बरमा फोन जाँदा विवाद, आवेशमा दाजुभाइको हत्या। स्नातक तहसम्म नेपाली विद्यार्थीलाई नेपालमै पढाउनु पर्नेमा सरकारवालाहरूको जोड। नेपालको उच्च शिक्षालाई अन्तर्राष्ट्रियकरण गर्न भिसामा नै जटिलता रहेको पूर्व शिक्षा मन्त्री विद्या भट्टराईको जिकिर। नेकपा एमालेका सांसद गुरु बरालको भनाई, सरकार व्यवसायी मैत्री हुनुपर्छ, 5 वर्षलाई निर्यात वर्ष घोषणा गरौं। निजी क्षेत्रलाई आश्वासन र प्रतिबद्धता होइन, काम गर्ने वातावरण चाहिन्छ। नेकपाका सांसद युवराज दुलालको भनाई, आगामी आर्थिक वर्षदेखि लागू गर्न सातौं भन्सार सुधार योजना बन्दै निजी क्षेत्रसँग सुझाव माग। युद्धले क्षतिग्रस्त मध्यपूर्वको पुनर्निर्माण।
निर्माणमा नेपाली सिमेन्ट र निर्माण सामग्री निर्यात गर्न सकिने व्यापार तथा निकासी प्रवर्धन केन्द्रका निर्देशक शरद विक्रम राणाको भनाई। सर्वसाधारणलाई एपोलो हाइड्रोपावरको आइपिओ खुल्यो। तोलामा 4300 रुपियाँ घट्यो सुनको भाउ। अन्तर्राष्ट्रिय खबरमा इरानमा अमेरिकी इजरायली हमलाबाट 130 बढी सांस्कृतिक सम्पदा क्षेत्रमा क्षति। अमेरिका इजरायली आक्रमणमा इरानको शीर्ष विश्वविद्यालय क्षतिग्रस्त। इरानसँगको शान्ति वार्ताका लागि अमेरिकी राष्ट्रपति जेडी भान्स पाकिस्तान आउने। पाकिस्तानी प्रधानमन्त्रीका अनुसार अमेरिका इरान युद्धविराम लेबनान सहित सबै ठाउँमा लागू हुने। मध्य बेरुतमा इजरायलको भीषण हवाई आक्रमण। खेलखबरमा 10 खेलाडीमा सीमित बार्सिलोनामाथि एथलेटिको म्याड्रिडको जित। बसिरको 5 विकेट र विनोदको शतकमा आर्मीको अपराजित यात्रा कायमै। च्याम्पियन्स लिग क्वार्टर फाइनलको पहिलो लेगमा पीएसजीले लिभरपुललाई हरायो। एसिया आइटिएफ एसिया अन्डर 12 छनौट हुने नेपालको लक्ष्य।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भिआइपी विरुद्ध कमजोर एक्सन, सुशासनकै सस्तो लोकप्रियता। नवनिर्वाचित बालेन शाह बालेन र गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरेसँगै मुलुकमा भिआइपी भ्रष्टाचार र अपराधीमाथि ठूलो कारवाही हुने अपेक्षा आम जनताले गरेका थिए। गृहमन्त्री सुदन गुरुङले पद सम्हाले लगतै तामझामका साथ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि बहालवाला सांसद र उच्च पदस्थ कर्मचारीहरूलाई पक्राउ गर्न लगाए। तर जति ठूलो एक्सन सुरु भयो त्यसको अवतरण भने उत्तिकै फितलो र विवादास्पद देखिएको छ। पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, सांसद रेखा शर्मा, पूर्व प्रमुख जिल्ला अधिकारी सिडिओ छवि रिजाल र व्यवसायी शङ्कर अग्रवाल अभियोजन नै नभई हाजिरी जवानीमा रिहा हुनुले सरकारको तयारीमाथि गम्भीर प्रश्न उठाएको छ। अपराधमा कुनै पनि व्यक्तिलाई पक्राउ गर्नु अघि पर्याप्त प्रमाण र कानुनी आधार तयार पार्नु अनुसन्धानकारी निकायको जिम्मेवारी हो। तर यस प्रकरणमा सरकारले अनुसन्धानभन्दा बढी प्रचारलाई प्राथमिकता दिएको देखिन्छ। अभियोजनसम्म पुग्न नसकी हाजिरी जमानी छाड्नुले कि त पक्राउका लागि पर्याप्त प्रमाण थिएन भन्ने प्रश्न पार्छ। गम्भीर आरोप लागेका व्यक्तिहरूलाई पक्राउ गर्ने र केही दिनमै हाजिरी जमानीमा छाड्नुले सरकारी कारबाही स्टन्ट मात्रै त थिएन भन्ने आशंका जन्माएको छ। कुनै पनि व्यक्तिमाथि शङ्का गर्दा कानुनले स्पष्ट रूपमा अपराध किटान गरेको, ती व्यक्तिबाट कानुन विपरीत कार्य भएको र त्यस्तो कार्य गर्ने मनसाय पुष्टि भएको हुनुपर्छ। तर अपराध कार्य त्यससँग संदिग्धको सम्बन्ध र संलग्नता पुष्टि नहुँदै मनोगत आरोप मात्रै लगाएर पक्राउ गर्दा त्यसले कारबाही प्रक्रियालाई टुङ्गोमा पुर्याउन सक्दैन, जुन कुरा सरकारका पछिल्ला कदमले देखाएको छ। नयाँ सरकारले सुशासनको नारा दिँदै गर्दा पुराना शक्तिलाई खुइल्याउन मात्रै पक्राउको अस्त्र प्रयोग गरिएको त होइन भन्ने प्रश्न पनि उत्तिकै व्याप्त रूपमा उठेको छ। पूर्व प्रधानमन्त्री र बहलवाला सांसदलाई बिना आधार पक्राउ गर्दा त्यसले अन्तर्राष्ट्रिय स्तरमा समेत गलत सन्देश प्रवाह गरेको छ। यदि उनीहरू वास्तविकमै अपराधमा संलग्न थिए भने अभियोजन किन भएन र यदि दोषी थिएनन् भने राज्यको शक्ति प्रयोग गरेर उनीहरूको मानमर्दन किन गरियो? यी दुवै अवस्थामा सरकारले अपरिपक्वता नै झल्किरहेको छ। प्रहरी र अनुसन्धानकारी निकायलाई स्वतन्त्र रूपमा काम गर्न दिनुको साटो राजनीतिक निर्देशनमा पक्राउ गर्न लगाउने र पछि राजनीतिक सहमतिमा छान्ने प्रवृत्तिले नेपालको सुरक्षा संयन्त्र र न्याय प्रणालीको साख गिराएको छ। व्यवसायी शङ्कर अग्रवाल र उच्च कर्मचारी छवि रिजाल जस्ता पात्रहरूलाई बिना अभियोजन छाड्नुले सेटिङको प्रवृत्ति अझै जीवित रहेको त छैन भन्ने शङ्का गर्ने ठाउँ व्याप्त रूपमा देखिएका छन्। भिआइपीहरू विरुद्धको कमजोर एक्सनले सरकारको छविमा सकारात्मक भन्दा बढी नकारात्मक प्रभाव पार्नेछ। पक्राउ गरेर चर्चा कमाउने तर अदालतमा सम्म पुग्न नसक्ने सरकारी शैलीले अन्तत अपराधीहरूलाई नै बल पुर्याउँछ। सुशासनका लागि हल्ला होइन, कानुनी आधार, प्रमाण र न्यायिक प्रक्रिया बलियो हुनुपर्छ। स्टन्टबाजीले केही चल्नेवाला छैन। पछिल्लो समयमा बालेन सरकारले जुन स्टन्टबाजी गरेर पक्राउ गर्यो तर कुनै पनि प्रमाण जुटाउन नसक्दा उनीहरू 5 जना भिआइपी रिहा हुनुले अहिले बालेन सरकारमाथि व्याप्त रूपमा प्रश्न उठ्ने ठाउँ बनेको छ। यसले के सन्देश दिन्छ भने प्रतिशोधको राजनीति धेरै दिन टिक्दैन भन्ने पनि सन्देश स्पष्ट रूपमा दिइरहेको पक्का छ। किनकि बालेन शाह नेतृत्वमा नवगठित सरकार भदौ 23 र 24 गतिको जेनजी आन्दोलनको जाँचबुझ प्रतिवेदन कार्यान्वयन हुन नसक्ने मोडमा पुगेको छ। सोही प्रतिवेदनको सिफारिसलाई देखाएर पक्राउ परेका तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखक मुद्दै नचली हाजिरी जमानीमा रिहा हुनु पर्यो। प्रतिवेदनले दोषी किटान गरेका मध्ये उनीहरू सबैभन्दा हाई प्रोफाइलका थिए, तर उनीहरू विरुद्ध ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाउन पर्याप्त प्रमाण नभएपछि 13 दिनमै छुटेका हुन्। उनीहरूको बयान कागज समेत कुनै पनि प्रमाण प्रहरी जुटाउन सकेन, न त कुनै जाहेरी नै दर्ता हुन सक्यो। छानबिन प्रतिवेदन आफैमा जाहेरी हो भन्ने अर्थ लगाएर मुद्दा चलाउन खोजिएको थियो, तर त्यस्तो मानकलाई अभियोजनकर्तादेखि न्यायालयसम्मले साथ दिएनन्। प्रहरीका पूर्व डीआइजी हेमन्त मल्ल कानुनी आधार र अभ्यासलाई नजरअन्दाज गर्दा यस्तो अवस्था आएको बताउँछन्। छानबिन र अनुसन्धान फरक कुरा हो। त्यो प्रतिवेदन अनुसन्धानको थिएन, छानबिनको थियो। छानबिनमा किटान गरिएका कुराकै आधारमा मुद्दा चल्न सक्दैन। त्यसलाई अध्ययन गरी सम्बन्धित निकाय महानिरीक्षकताले मुद्दा चल्ने अङ्गका रूपमा विकास गर्नुपर्छ। प्रतिवेदनमा व्यक्तिहरूमाथि लगाइएको आरोप र सिफारिस गरिएका कारबाहीलाई कानुनको दायरामा नल्याई मुद्दा चलाउन आवश्यक विषयको अनुसन्धान वा अभियोजन नगरी हचुवाको भरमा चल्न खोज्दा यस्तो स्थिति सिर्जना भएको छ। सरकारले उक्त प्रतिवेदन कार्यान्वयनका दुई चरण निर्धारण गरेको थियो। पहिलो थियो आयोगले सिफारिस गरेका व्यक्ति र निकायमध्ये सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गरी सो प्रतिवेदनले पेश गरेको सिफारिस बमोजिम गर्ने। दोस्रो थियो अन्यको हकमा सो आयोगले गरेको सिफारिस तत्काल कार्यान्वयन गर्ने।
त्यसअनुसार सरकारले दोस्रो बुँदा अन्तर्गत ओली र लेखकलाई भोलिपल्टै पक्राउको आदेश दियो र रातारात प्रहरी परिचालन भयो। सरकारको रणनीति अनुसार ओली लेखकको गिरफ्तारी 13 दिनमा छोड्ने थिएन, उनलाई जेलमै कोच्ने थियो, तर सफल हुन सकेन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधिसभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समिति गठन भएको छ। सभामुख डीपी अर्यालले शुक्रबारको प्रतिनिधिसभा बैठकमा समिति गठन भएको जानकारी गराए। समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाही सदस्य छन्। त्यस्तै समितिमा अप्सना बानु, अमरेश कुमार सिंह, अर्जुन नरसिंह केसी, कमल सुवेदी, करिश्मा कठरिया, कविन्द्र बुर्लाकोटी, गजला समिम, मिक रानी, गणेश कार्की, निष्कल राई, पद्मा कुमारी अर्याल, पुरुषोत्तम सुप्रभात यादव, विश्वराज पोखरेल, भीष्मराज आङदेमे, मोहम्मद अस्तियाक राई, युवराज दुलाल, रमेश प्रसाई, रविन्द्र पटेल, राम लामा, रुबिना आचार्य, रेखा कुमारी यादव, विष्णुमाया विक, सरदा कुमार छेत्री र हरि ढकाल रहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अन्ततः कलाकार बले हाजिरी जमानीमा रिहा भएका छन्। प्राप्त समाचार अनुसार कलाकार सागर लम्साल बले छुटेका छन्। बलात्कार आरोपमा चैत्र 21 गते काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ परेका बले हिजो हाजिरी जमानीमा रिहा भएका हुन्। अमेरिकामा बस्ने एक युवतीले गत शुक्रबार मात्रै बलेमाथि अमेरिकामै बलात्कार गरेको आरोप लगाएकी थिइन्। सोही आरोपका आधारमा अनुसन्धानका लागि प्रहरीले उनलाई नियन्त्रणमा लिखेर केही दिन हिरासतमा राखेको थियो भने उनी अन्तत नेपालमा समेत कुनै जाहेरी नपरेका कारण उनी हाजिरी जमानीमा रिहा भएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यो शीर्षकपछि विस्तृत विषयवस्तुमा प्रस्थान गर्दै गर्दा टिक्का टिप्पणीहरू अमेरिकाका 16औं राष्ट्रपति अब्राहम लिङ्कनको एउटा भनाइलाई स्मृतिमा ल्याइन्छ। सिंहदरबारले समातेको गति, बालुवाटारले छाडेको मति के हो त? पछिल्लो समय बालेन शाहले जुन देखाएका छन् रफ्तार, त्यसले कतिको गति पाउला त? भदौ 23 गते किशोरावरीमा 23 जना नै देशभरि ढले, शहीद भए, चुनाव भयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई दुई तिहाई भन्दा दुई तिहाईमा दुई मत कम आयो। बालेन शाहको नेतृत्वमा सरकार बन्यो। यो निरन्तरताको क्रमभङ्गता थियो। यही क्रमभङ्गताको लय सिंहदरबार र बालुवाटारमा पनि अब सुरु भइसकेको प्रतीत हुन्छ। नेपालको राजनीति इतिहासमा सिंहदरबार र बालुवाटार दुईवटा यस्ता शक्ति केन्द्र हुन् जसको सम्बन्ध सधैँ विरोध भाषापूर्ण रह्यो। विगतका दशकहरूमा सिंहदरबार प्रशासनिक केन्द्र सुस्ताउने र बालुवाटार प्रधानमन्त्रीको निवास शक्ति प्रदर्शन, गुटबन्दी र आसेपासेहरूको अखडा बन्ने परम्परा बस्यो। तर वर्तमान प्रधानमन्त्री बालेन शाहको कार्यशैलीले यो परम्परागत लयलाई भत्काइदिएको छ। आज बालुवाटारले पुरानो मती, स्वार्थ र शक्ति केन्द्रको सोच छोडेको छ भने सिंहदरबारले नयाँ गति समातेको छ। नेपाली राजनीतिमा प्रधानमन्त्री निवास बालुवाटारलाई मिनी सिंहदरबार बनाउने गलत संस्कार थियो। मन्त्री परिषदका बैठकदेखि पार्टीका आन्तरिक कलह सुल्झाउने सम्मका काम सरकारी निवासमै हुन्थे। यसले राज्यकोषमा थप व्यवहार मात्र थपेको थिएन, एउटा सार्वजनिक संस्थाको गरिमालाई व्यक्तिगत सरकारी निवासको घेराभित्र कैद गरेको थियो। प्रधानमन्त्री बालेन शाहले पदभार ग्रहण गरेसँगै पहिलो सुधार यहीँबाट सुरु गरे। मन्त्री परिषदको बैठक बालुवाटारमा नराखेर सरकारी निवासलाई केवल निवासका रूपमा प्रयोग गर्ने र नीतिगत निर्णयहरू गर्ने थलो सिंहदरबारलाई बनाउने अर्को उनको हालसम्मको कार्यशैलीले प्रशासनिक मर्यादालाई पुनः स्थापित गरेको छ। यसले के सन्देश दिएको छ भने राज्य सञ्चालन कुनै एक कोठा वा निवासबाट होइन, आधिकारिक संस्थाबाट, संरचनाबाट चल्नुपर्छ। विगतमा बालुवाटारमा बिहानदेखि कार्यकर्ता, आसेपासे र बिचौलियाहरूको भिड लाग्ने गर्दथ्यो। प्रधानमन्त्रीलाई भेटेर व्यक्तिगत स्वार्थ सिद्ध गर्ने नेताहरूको तातीले प्रधानमन्त्रीको समय र ऊर्जा दुवै खेर जान्थ्यो। बालेन शाहले बालुवाटारमा मानिसहरूसँगको भेटघाटमा पूर्णत रोक लगाएर एउटा साहसिक कदम चालेका छन्। यति मात्रै होइन, सिंहदरबारमा पनि काम विशेष र सन्दर्भ बाहेक कसैलाई प्रवेश र भेटको अनुमति छैन। यसअघिका प्रधानमन्त्रीहरूले दिनको 8-10 घण्टा कार्यकर्ताका कुरा सुन्नमै खर्चिने गरेकोमा बालेनले त्यो समय प्रशासनिक सुधार र योजनाका फाइलहरू अध्ययन गर्नमा लगाएका छन्। राजनीतिलाई जनसम्पर्कको व्यवसायबाट हटाएर प्रशासनिक नतिजाको माध्यम बनाउनु नै उनको विशेषता देखिएको छ।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।